देख्न सक्नुहुन्छ, हाम्रो टुँडिखेलबाट चोरेर लिएर आएको जङ्गबहादुर राणाको मूर्ति घोडा। टुँडिखेलमा थियो पहिला यो।
Welcome to Paris. हाम्रो पेरिसको आइटनरीमा the famous लुभ म्युजियम छ। आइफिल टावर चढ्ने एन्ड then भर्सालिस प्यालेस जाने, and then if we have time, we'll go shopping, which, by the way, Manisha is looking forward to.
हामी कहाँ छौँ? हामी लुभ म्युजियममा छौँ। The famous Mona Lisa painting यहाँभित्र छ, होइन? हामी लुभभित्र जान लागेको। अब गाइड पनि छ त्यहाँ पछाडि। रेडी?
I'm ready.
हाम्रो आयो अडियो गाइड। गाइडले भन्छ, त्यसपछि इयरफोन लाउने, सुन्ने।
The best way to explore Louvre Museum is to get a guided tour. Guided tour लिएको धेरै फाइदाहरू छन्। फास्ट एन्ट्री हुन्छ म्युजियमभित्र एन्ड you have someone जसलाई के कसरी हेर्ने र त्यहाँको हिस्ट्री सबै थाहा हुन्छ। गाइडेड टुर बिना गयौँ भने हामी म्युजियमभित्र हराउने एक्सट्रिम चान्सेस हुन्छ। अनि त्यसमाथि हामीले त्यो फोटोज र स्ट्याचुज हेर्ने बाहेक अरू केही पनि हुन्न, हामीलाई केही हिस्ट्री थाहा हुँदैन। सो लुभ म्युजियममा guided tour is the best option. हाम्रो टुर तिन फेजेसमा बाँडिएको थियो। फर्स्टमा स्ट्याचुजहरू हेर्ने, सेकेन्डमा ग्यालेरिया डी एपोलोन एन्ड थर्डमा पेन्टिङहरू हेर्ने, which included the famous Mona Lisa painting painted by Leonardo da Vinci. D Apollon हो। यो 17 सेन्चुरीमा आर्किटेक्ट लुइस ले बाउले डिजाइन गरेको थियो र यसलाई डेकोरेट चाहिँ पेन्टर चार्ल्स ली ब्रुनलेले गरेको थियो। त्यो टाइमको राजा लुइस 14को आदेशमा यो सबै बनाइएको थियो। जब लुइस 14 भर्सालिस मुभ भए, उनले त्यहाँ यसको एक्ज्याक्ट रेप्लिका बनाए। With this last statue, we finished our 3.5 hours tour of Louvre Museum.
एकदम हाई एन्ड भनेर म्याकडोनल्ड्स आयो अगाडि।
लुभ म्युजियम पछि हामी गयौँ पेरिसको मोस्ट फेमस सपिङ स्ट्रिट सान्जलिजेमा। हामीले त्यहाँ म्याक्रोन्स खायौँ, घुम्यौँ and then we headed towards Eiffel Tower.
यो चाहिँ लुई भुटनको बिल्डिङ, बस, यो साइकल यात्री।
आइफिल टावर चढ्नको लागि हामीले टिकट काट्यौँ। त्यहाँ दुईवटा अप्सन थियो, एउटा सेकेन्ड फ्लोरसम्म जाने, अर्को टप अफ the tower जाने। हामीले टप चुज गऱ्यौँ and then we headed towards the lift. हामी आइफिल टावर चढेर ओर्लेपछि त्यहाँको रोड साइडमा क्रेप्स खायौँ र we waited for Eiffel Tower to light up. कस्तो दामी देखेको, सच एन अमेजिङ भ्यू।
आज हामी भर्सालिसको प्यालेसमा छौँ।
And it's raining.
पानी परिरहेछ, छाता किनेर आयौँ, पुरै छातै छाता छ। त्यही हो प्यालेस पछाडिको। ओहो जाडो छ, जाडो जाडो। हिजो गर्मी न गर्मी थियो, आज जाडो न जाडो छ। ओ छु, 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 छु। प्यालेसको इन्ट्री गेट देखाउँछु म। जङ्गबहादुर राणा देख्न सक्नुहुन्छ, हाम्रो टुँडिखेलबाट चोरेर लिएर आएको जङ्गबहादुर राणाको मूर्ति घोडा। टुँडिखेलमा थियो पहिला, यो चोरेर लिएर आए।
भर्सालिसमा लुइस 14 बस्ने गर्थे। लुभ म्युजियम जहाँ अहिले छ, पहिला त्यो प्यालेस थियो अनि त्यहाँबाट लुइस 14 मुभ भएर भर्सालिस आएका थिए। भर्सालिस चाहिँ एउटा राजदरबार हो जहाँ चाहिँ पहिला राजाहरू कसरी बस्थे, रानीहरू कसरी बस्थे भनेर सबै पोर्ट्रे गरिएको छ। त्यहाँ एउटा राम्रो गार्डन पनि छ जुन हामी घुम्न मिल्थ्यो। एकदम ठुलो थियो त्यो गार्डन।
लास्टै आवाज आउँछ। कहाँ? कहाँ देखाएको छ यार? हामी ट्रेनभित्र चढ्यौँ, त्यहाँ क्याफे पनि छ। अनि हाम्रो चाहिँ सुटकेसहरू यहाँ राखेका छौँ।
यसो राखिदिने ठाउँ हुँदो रहेछ यहाँ, दुइटै साइडमा टन्नै हुँदो रहेछ।
तल माथि। अनि त्यसपछि उ त्यो भर्याङबाट आएको हामी।
हामी चाहिँ माथि छ, तल र माथि दुइटा डेक रहेछ।
हामी ट्रेनमा चढिसक्यौँ।
त्यो पनि फास्ट के अरे high speed train. And we are going to
Switzerland Interlaken.